हुन्। यसको बारेमा त मैले भन्नु आवश्यक छ, हामी त्यही चर्चा गर्दैछौँ। स्काउटका संस्थापक बेडेन पावेल। यसैगरी नेपाली स्काउटको स्थापना कहिले भएको? भर्खरै हामीले चर्चा गरिसक्यौँ, सन् 1952मा, अर्थात् विक्रम सम्वत 2009 सालमा। यसरी ग नम्बरमा प्रश्न छ, नेपाली स्काउटको प्रधान कार्यालय कहाँ रहेको छ? हामीले भर्खरै चर्चा गरेका थियौँ। नेपाली स्काउटको प्रधान कार्यालय काठमाडौँको लैनचौरमा रहेको छ। अर्को एउटा प्रश्न छ, तपाईँको विद्यालयमा स्काउट छ कि छैन? यदि छ भने स्काउटका कुन कुन क्रियाकलाप सञ्चालित छन्, उल्लेख गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको स्कुलमा पनि पक्कै पनि हुनसक्छ, स्काउटको स्थापना भएको हुनसक्छ। स्काउटको स्थापना भएको छ भने स्काउटले त्यहाँ के कस्ता क्रियाकलाप गर्दै आएको छ त्यसलाई यहाँहरूले उल्लेख गर्नुपर्ला है त। ल, अब हामी आजको पाठको स्काउटले चरित्र निर्माणमा कसरी सहयोग गर्छ उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। अब स्काउटले राम्रो कुराहरू सिकाउँछ, तालिम दिन्छ, व्यक्तिलाई अनुशासित बनाउँछ, भ्रष्ट हुनु हुँदैन भनेर सिकाएको हुन्छ, स्वावलम्बी बनाउन सिकाउँछ। अनि यो सबै कुराहरू सिकिसके पछाडि कुनै पनि स्काउटको चरित्र असल बन्छ। हाम्रो राम्रो चरित्र निर्माण गर्नको लागि यसले सहयोग गर्छ। यसैगरी स्काउट विनम्र हुन्छ किन भनेको होला? आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भनेको छ। स्काउटलाई विनम्र हुनको लागि सिकाइएको हुन्छ, तालिम पनि दिएको हुन्छ। कसैलाई हामीले सेवा गर्दैछौँ भने विनम्रतापूर्वक हामीले सेवा गर्नुपर्छ। अरूसँग असल व्यवहार गर्नुपर्छ भने हामीले विनम्रतापूर्वक व्यवहार गर्नुपर्छ। विनम्रताले मान्छेलाई महान बनाउँछ। विनम्र मान्छेलाई सबैले राम्रो ठान्छन्। हो, त्यसैले स्काउट जहिले पनि विनम्र हुन्छ। स्काउटका नियम पालना गर्दा के के फाइदा हुन्छ 3 बुँदामा लेख्नुहोस् भनेको छ। हामीलाई धेरै फाइदा हुन्छन्। हामी अनुशासित बन्न सक्छौँ, हामी आफ्नो लक्ष्यमा सफल पनि हुन सक्छौँ, हामीले देशको नाम राख्न सक्छौँ, आफू पनि एकदम प्रसिद्ध पनि हुन सक्छौँ, समाजसेवा गर्न सक्छौँ, जनहितका कामहरू गर्न सक्छौँ। हो विद्यार्थी भाइ बहिनीहरू, अब हामी कक्षाको अन्त्यतर्फ आइसकेका छौँ। आजको।